आफ्ना फर्मका कुखुरा बिक्री हुन छाडेपछि सुनसरीका दर्जन बढी कुखुरा व्यवसायीले भारतीय नाका चेक जाँचमा एक हप्ता अगाडि निस्किए। चेक जाँच गर्दा रातारात हजारौं कुखुरा सीमावर्ती क्षेत्रका बनीबनाउ खोरमा भर्ने र दिनभरि सप्लाई गर्ने गरेको खुलासा भयो। त्यसपछि उनीहरूले गस्ती सुरु गरे। लामो समयदेखि तस्करी भएको थाहा पाएका व्यवसायीले प्रहरी प्रशासनलाई दबाब दिएर सीमा क्षेत्रतिर लागे। त्यसपछि स्पष्ट भएको यहाँ रातारात कुखुरा तस्करी हुँदो रहेछ। बोर्डर छलेर आएको अवस्थामा तस्करीमा संलग्नलाई जनही 25,000 तथा त्यस्ता वस्तुमा बर्ड फ्लू वा कुनै रोग देखिएमा त्यसको दोब्बर जरिवाना हुने व्यवस्था छ। तर यत्तिकै उनीहरूलाई छाडिएकोमा व्यवसायको गुनासो छ। सुनसरीको सीमावर्ती नाका घुस्की, भुटाहा, हरिनगरा हुँदै तस्करीका कुखुरा मोरङ र सुनसरी लगायतका ठाउँमा पुग्छन्।
काम गर्नको लागि नै खोर र त्यो प्यान नम्बरहरू लिएको हुन्छ, वैधानिक बनाएको हुन्छ। अनि यस्तै अब हाम्रोतिर अलिकति कुखुराको त्यो हुने बित्तिकै उनीहरूले उताबाट पारीबाट ल्याएर रातारात मतलब कुखुरा थुपार्ने र त्यसको लगतै हाम्रो यहाँ दुबी, इटहरी, खनार यो सबै झुम्का यिनीहरू हुँदाहुँदै अहिलेको कन्डिसनमा त अब त्यो काठमाडौँको लागि त्यति हामीसँग प्रमाण छैन होइन, तर सुनाइमा चाहिँ हामी काठमाडौँसम्म यिनीहरूले माल पुर्याउँदो रहेछ।
कति माल आउँछ एक दिनमा?
लगभग दैनिक सरदरमा मतलब गरौँ भने 5000 पिस डेलीको क्रस गराउँछ यिनीहरूले।
5000 पिस कुखुरा केजी।
कुखुरा 5000 पिस कुखुरा।
कुखुरा वा कुखुरा जन्य वस्तुको आयातमा सरकारले प्रतिबन्ध लगाएपछि नेपालमा कुखुरा व्यवसायलाई राहत भएको थियो। त्यति मात्रै होइन, व्यापार घाटाले चुर्लुम्म डुबेको अर्थतन्त्रलाई जोगाउन नेपालको पोल्ट्री व्यवसायले मनज्ञ भूमिका खेलेको छ। तर रातारात हुने तस्करी नियन्त्रण गर्न पशु क्वारेन्टाइन मात्रै होइन, प्रहरी पनि असक्षम साबित हुँदै गएको छ। केही दिन अगाडि मोरङको कानेपोखरीमा बर्ड फ्लूको संक्रमण देखिएको थियो। त्यसपछि सरकारले एक जिल्लाबाट अर्को जिल्लामा कुखुरा तथा कुखुरा जन्य वस्तु ओसार पसारमा रोक लगाएको पशु क्वारेन्टाइन विराटनगर कार्यालयका प्रमुख केशव कुमार सिंहको भनाइ छ। तर तस्करी भएर भारतबाट भने खुलियाम कुखुरा आयात भइरहेको छ।
यहाँ चाहिँ हामी समय समयमा बेला बेलामा अनुगमन गरिरहेछौँ। जहाँसम्म सुरक्षा निकायले हामीलाई धेरै मद्दत पुर्याएको हो। सुरक्षा निकायको मार्फतबाट नै हामी सबै काम गरिरहेछौँ। किनभने हाम्रो कार्यालयमा धेरै कर्मचारी नभएको हुनाले उनीहरू समातेर ल्याउँछन्, हामीलाई दिन्छन्, हामी उसलाई कारबाहीमा लगेर जान्छौँ। हाम्रो ऐन बमोजिम जे कारबाही छ त्यो कारबाही हामी गरिहाल्छौँ।
प्रतिबन्ध अगाडि भारतबाट नेपालमा रोगी, सडेगलेका तथा जथाभावी औषधि हालेका वस्तु भारतबाट निकासी हुने गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि विकल रेग्मी, सुनसरी।